नमस्कार मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मैले शिक्षक लाइसेन्सको क्लास दिँदै आइरहेको छु। नाम थाहा पाउनु भएको छैन भने ऋषि सापकोटा। मैले प्राथमिक तहको लागि शिक्षक लाइसेन्सको तयारी कक्षाहरू सञ्चालन आइरहेको छु युट्युब च्यानलमा र म्याथका केही प्रश्न उत्तरहरू गर्दै आइरहेका छौँ। भिन्न दशमलव प्रतिशतहरू गरिसकेका छौँ। आज हामीले केही मोडेल क्वेसनहरू गर्न गइरहेका छौँ, म्याथको केही मोडेल क्वेसनहरू। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला है। यहाँ तलपट्टि लिङ्क छ, त्यसमा केही समस्या भएपछि समस्या समाधान गरिदिने जिम्मा मेरो भयो। आज मैले केही थोरै प्रश्नहरू उत्तर लिएर आएको छु। तपाईलाई कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया तपाईको पाएपछि म अगाडि बढ्नेछु। र हाम्रा केही क्लासहरू, अनलाइन क्लासहरू, अलि राम्रो क्लासहरू है, बोर्ड अनुसार बोर्डमा जुम मिटिङ पनि हुँदैछ, जुमबाट पढाउने, त्यो पनि केही समयपछि लगत्तै हुनेछ। अहिले चाहिँ हामी साना साना सोलुसन गर्दै आइरहेका छौँ। आज म्याथका केही प्रश्न उत्तर गर्न गइरहेको छु मैले, मोडेल क्वेसनहरू यस्तै यस्तै प्रकारका प्राविमा शिक्षक लाइसेन्सको बारेमा सोध्नेछ। सुरु गरौँ म्याथका केही प्रश्न उत्तरहरू। प्रश्न नम्बर 40बाट म जान चाहन्छु। प्रश्न नम्बर 40बाट तलबाट माथि जाँदै जाँदै गर्दै गर्दै जाने है। कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया चाहिँ पाऊँ, त्यस्तो भयो भने सजिलो हुन्छ हामीलाई हिसाब गर्न, भिडियो बनाउन भनेर। एउटा मानिसको प्रति महिना आम्दानी 20,500 छ। एउटा मान्छेको प्रति महिना आम्दानी 20,500 छ। जहिले पनि हिसाब गर्दा आफूमा तुलना गर्नुहोला। एउटा मानिसको प्रति महिना आम्दानी भन्नुभन्दा मेरो प्रति महिना आम्दानी 20,500 छ। यदि उसको प्रति महिना आम्दानीको 85% खर्च छ भने उसको मासिक बचत कति होला? मासिक बचत कति होला? उसको कति खर्च छ अरे? 85% खर्च रहेको छ है, 85% खर्च रहेको छ। अब सुरु गरौँ। एउटा मानिसको आम्दानी कति छ? 20,000। आम्दानी 20,000, आम्दानी 20,000 छ। आम्दानी कति छ? 20,000 छ, 20,500 छ। अब उसको खर्च प्रतिशत, खर्च प्रतिशत कति छ? 85% छ, 85%। अब आम्दानीको खर्च प्रतिशत गरायौँ भने हामीलाई खर्च रकम आउँछ है। जस्तो कि 20,500 को 85 का 500, 85 का अपन 100, यो गऱ्यौँ भने हामीलाई के आउँछ? खर्च रकम आउँछ है। यस्तो भयो भने जहिले पनि डिभाइडमा दुईवटा जिरो छन्, माथि पनि दुईवटा जिरो छन् भने दुईवटा जिरो काट्न पाइयो। 85 इन्टु 205 कति हुन्छ? 85 इन्टु 205 है, 85 इन्टु 205, 5 पञ्चे 25 को 5 हतला 2, 5 जिरोको 0 हतला 2 को 2 लेखियो, 5 दुना 10, 250, 205 इन्टु 5 भनेको 1025 भयो। अब 8ले गुणन गरौँ। 8 पञ्चे 40 को 0 हातला 4, 8 जिरोको 0 4 लेख्यौँ, 8 दुना 16, जोडौँ सबैलाई, 5 2 4 7 1, 17,425 के हुँदो रहेछ? खर्च हुँदो रहेछ। 17,425 के भयो? खर्च हुँदो रहेछ है। खर्च रकम, खर्च रकम है। अब बचत रकम कति हुन्छ भनेको तपाईको आम्दानीमा यति खर्च भयो भने अब बचत कति हुन्छ भनेको तपाईको सुरुको आम्दानीमा खर्च भएको रकम घटाइयो भने त्यसको बचत रकम आउँछ है। उसो भए 20,500 माइनस 17,425 है, 20,500 माइनस 20,500 माइनस 17,425 समथिङ हैन, 17,425। अब 5मा 0 घट्दैन, घटेन भने यताबाट सापत ल्याउने, सापत लिएर 10 बनाउने, 10 बनाइसकेपछि 10 माइनस 5 भनेको 5 भयो, यता 9 छ 7 बस्यो। अब यसमा कति छ 4 4 0 भयो। अब 7मा 0 घट्दैन, उताबाट एक सापत लायो कति हुन्छ 10 भयो। 10 माइनस 7 भनेको कति हो 3, 3075 is correct answer, 3075 is correct answer. यसरी हामीले पहिलो प्रश्न गरिसकेका छौँ। शिक्षक लाइसेन्समा यतिभन्दा अप्ठ्यारो प्रश्नहरू सोध्दैन सम्भवतः है, मस्तसँग हिसाब गर्नुपर्छ, सजिलो हुन्छ। हामीले सुरुमा के गर्यौँ, आम्दानी भनेको 20,500 छ, 20,500 छ, यसको खर्च भनेको 85% खर्च गरेको छ, 85%, 85%, 85%। यो प्रतिशत भनेको अपन 100 हो, अपन 100 हो, अपन 100 हो। त्यस कारणले दुईवटा जिरोले दुईवटा जिरो काट्यो, दुईवटा जिरोले दुईवटा जिरो काट्यो, 20, अब कति रह्यो 205, 205 इन्टु 85, 205 इन्टु 85 भनेको हिसाब गर्दा कति आउँछ। अनि एउटा कुरा चाहिँ तपाईँले म्याथको लागि क्यालकुलेटर युज गर्न पाउनुहुने छैन, त्यही भएर जति सक्दो प्र्याक्टिस गर्नुहोला, इक्जाममा क्यालकुलेटर लग्न पाउने छैन है। 5 5 25 को 5 हात लाओ 5, 5 0 को 0, 5 0 को 0, 5 5 25 को 5 हात लाओ 2, सरी है, 20,500 को 25 ए 85% है, 85% भनेको अपन 100, दुईवटा जिरोले दुईवटा जिरो काट्यो, दुईवटा जिरोले दुईवटा जिरो काट्यो। अब 205, 205 इन्टु 85 है, 5 5 25 को 5 हात लाओ 25, 5 हात लाओ 2, 5 0 0 2 हात लाएको त्यहाँ लेख्यौँ। त्यसपछि 5 दुना 10 लेख्यौँ। अब 8 को पालो आयो, सुरुमा एउटा 0 इन्टु हुन्छ, थाहा छ तपाईँलाई। 8 5 8 5 40 को 0, 8 5 40 को 0 हात लाओ 4, 8 0 0 4 लेख्यौँ। त्यसपछि 8 दुना 16, 8 दुना 16 लाई सबैलाई जोडौँ, सबैलाई जोडौँ। 5मा इन्टु जोड्दा 5 भयो, 2 2 भयो, त्यसपछि 4 4 भयो, 7 भयो, 1 भयो, 17,425 आयो है। यो गर्दा अब सुरुको आफ्नो तलबमा यो खर्च रकम हो नि त, खर्च रकम हो नि त, खर्च रकम हो नि त, खर्च रकम घटाउने, सुरुको आफ्नो मासिक तलबमा खर्च रकम घटाइयो भने बचत रकम आउँछ है। अब 17,425 खर्च भयो, यसको आम्दानी कति छ 20,500, 20,500 माइनस 17,425 होला होइन र, 17,425 घटाउने। अब 5मा 0 घट्दैन, सापत ल्याएर 5 बनाइयो। अनि त्यसपछि 2 भनेको कति छ त्यहाँ 9 छ, 9मा 2 घटाउँदा कति हुन्छ 7 हुन्छ। त्यसपछि 5मा 5 उता एक सापत गइसकेको थियो, त्यहाँ कति बस्यो 4 थियो, 4 0 भयो, 0मा 7 घट्दैन, सापत ल्याउने 10 बनाउने 3 भयो, यता 1 1 भयो। यति सानो कुरा त के सिकाउनु र है। ठिक छ, म नर्मल सानो कुराबाट सिकाउने छु। प्रश्न नम्बर 39।
हामीले यो मोडेल सेट चाहिँ बुकबाट साभार गरेको थिएँ मैले है। पेट्रोलको मूल्य प्रति लिटर 80बाट बढेर 100 पुग्यो भने कति प्रतिशतले मूल्यमा वृद्धि भयो होला निकाल्नुहोस् भनेको छ। 80 रुपियाँ थियो, 100 रुपियाँ भयो, कति रुपियाँ कति प्रतिशत मूल्य वृद्धि भयो भनेको छ। पहिला 80 थियो, 100 भयो, कति प्रतिशत मूल्य वृद्धि भयो होला भनेको छ हैन। सुरुको मूल्य कति छ? 80। सुरुको मूल्य कति छ? 80। सुरुको मूल्य कति छ? 80। बढेको मूल्य कति छ? बढेको मूल्य कति छ? 100 भयो। कति रुपैयाँले बढ्यो? कति रुपैयाँले बढ्यो? 100 माइनस 80, 100 माइनस 80, 100 माइनस 80 बराबर 20। नभए सुरुको मूल्य 80 छ, 100 भयो, कतिले बढ्यो? 20ले। यस्तो कन्डिसनमा प्रतिशत निकाल्नको लागि मूल्य वृद्धि प्रतिशत बराबर मूल्य वृद्धि प्रतिशत बराबर मूल्य र वृद्धि रकम अपन सुरुको मूल्य इन्टु 100 इन्टु 100 है, इन्टु 100, त्यहाँ लेख्न मिलेन, यस्तो गर्नुपर्छ। मूल्य वृद्धि बराबर सुरुको मूल्य पहिला सुरुमा कतिले बढ्यो, बढेको रकम माथि लेख्ने, बढेको रकम मुन्तिर सुरुको मूल्य इन्टु 100 है, के बराबर? मूल्य वृद्धि बराबर, मूल्य वृद्धि बराबर, मूल्य वृद्धि बराबर बढेको मूल्य कति आयो? पहिला 80 थियो, 100 पुग्यो, कति बढ्यो? कतिले बढ्यो? 20ले बढ्यो। अपन सुरुको मूल्य कति थियो? 80 थियो, इन्टु 100 इन्टु 100। यो जिरोले यो जिरो काट्यो, 100 इन्टु 2 भनेको 200 अपन 8, 8 8 1 8, 8 दुना 16, 17 18 19 20 40 भयो, 8 5 40 भनेको 25 प्रतिशतले बढ्यो। कति प्रतिशतले? 25 प्रतिशतले बढ्यो। कति प्रतिशतले? 25 प्रतिशतले बढ्यो। बुझ्नुभयो नि हैन त? के गर्ने रे? सुरुमा मूल्य वृद्धि, मूल्य वृद्धि, मूल्य वृद्धि है, मूल्य वृद्धि, मूल्य वृद्धि बराबर बढेको मूल्य, बढेको मूल्य अपन सुरुको मूल्य, मूल्य इन्टु 100% है, इन्टु 100%, इन्टु 100%। बढेको मूल्य कति भयो? पहिला 80 थियो, 100 भयो भनेको मतलब कतिले बढ्यो? 20ले बढ्यो। कतिले बढ्यो? 20। सुरुको मूल्य कति छ? सुरुको मूल्य कति छ? 80 छ। इन्टु 100 इन्टु 100। यो हिसाब गर्दा कति आउँछ? दुईटा जिरोले एउटा जिरोले एउटा जिरो काट्यो, 200 भागा 8 भनेको 25% है। यसरी गर्नु होला। म तपाईँलाई एउटा प्रश्न दिन्छु, गर्नु होला है त। पेट्रोलको म लेखेर दिन्छु नभए। एउटा रेडियो 200मा किनेर, 200मा किनेर एउटा रेडियो 200मा किनेर 250मा बेच्दा कति प्रतिशत नाफा हुन्छ?
एउटा रेडियो 200मा किनेर 250मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल यसको क्वेसन गरेर मलाई एन्सर कमेन्ट बक्समा भनिदिनु होला। म अर्को क्वेसनतर्फ जान्छु, अलि हार्ड हार्ड क्वेसनहरू आउँदैछन् है। एउटा रेडियो 200मा किनेर 250मा बेच्दा कति प्रतिशत नाफा हुन्छ है? ल कमेन्ट बक्समा यसको सही एन्सर लेख्नु होला है। नेक्स्ट प्रश्न नम्बर 38, प्रश्न नम्बर 38, प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 मा छौँ हामी। के भनेको छ भने यदि कुल आम्दानीको 3 का अपन 5 भाग खर्च भयो भने कति प्रतिशत बचत भयो होला भनेको छ। कति प्रतिशत बचत भयो होला भनेको छ है। कति खर्च भएको रहेछ? कति खर्च भएको रहेछ? 3 का अपन 5 है। यदि यस्तो अवस्थामा यस्तो क्वेसन आयो भने थोरै अङ्कसहितको हिसाब अब मानौ भनेर लेख्नुपर्छ। मानौ, हामीले मानौ, म अलिकति माथि लेखिदिएँ है त। मानौ, मानौ कुल आम्दानीको भनेको चाहिँ कुल आम्दानी, कुल आम्दानी, आम्दानी कति छ? कति मान्ने? एक मानौ। सपोज उसँग यस्तो भिन्नमा दियो भने 3 का अपन 5 यस्ता भिन्नमा आयो भने जहिले पनि 1 मान्नुपर्छ अथवा हामीले 100 मान्नुपर्छ है। 100 माने नै हिसाब मिल्छ, 1 मानेपछि अलि सजिलो हुन्छ। मानौ कुल आम्दानी कति हो? 1। यदि कुल आम्दानीको 3 का अपन 5 खर्च भयो, खर्च कति रहेछ? खर्च कति रहेछ? 3 का अपन 5 यही देखिदियो होइन। अब बचत कति भयो होला त? ल हेर्नु त, बचत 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 प्रतिशत सोधेको छ, कति बचत प्रतिशत होला, प्रतिशत होला भनेको छ। त्यो बचत रकम चाहिन्छ। बचत प्रतिशत निकाल्नको लागि बचत रकम चाहिन्छ। बचत कति होला? कुल आम्दानी 1 थियो, 1 माइनस 3 का अपन 5। कुल आम्दानीमा, कुल आम्दानी, यो कुल आम्दानी 1 थियो, खर्च यति थियो। तपाईँले सपोज 1 रुपियाँ कमाउनु भयो, 2 रुपियाँ खर्च गर्नुभयो भने हैन, कुल आम्दानीमा खर्च रकम घटाउने हो। कुल आम्दानीमा खर्च रकम 3 का अपन 5 के हो? खर्च रकम हो। त्यो घटायौँ है हामीले, त्यो के गर्यौँ? घटायौँ। कति हुन्छ त अब? 5 एकाने 5, 5मा 3 घटाउँदा यस्तो कन्डिसनमा तपाईँलाई जान्नुहुन्न भने सबै त नजान्ने हुनुहुन्न है। 5ले 1लाई गुणन गर्छ, 1 माइनस 3 का अपन 5 छ भने यो 5ले यो 1लाई गुणन गरेर यो जोड्ने हो है। ए घटाउने, यहाँ माइनस छ भने घटाउने है। के गर्ने रे? 1 माइनस 3 का अपन 5 छ भने यो 5ले 1लाई गुणन गर्ने, 5 एकाने 5 माइनस 3 अपन 5, अपन 5 भनेको 5 माइनस 3 भनेको 2 अपन 5 बचत रकम हो। अब सुरु गरौँ त। कुल आम्दानी कति रे? कुल आम्दानी कति? 1। बचत खर्च रकम, खर्च रकम कति भयो? आफै दिएको छ 3 का अपन 5। अब बचत रकम, बचत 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 कति भयो? कुल आम्दानीमा खर्च घटायौँ भने बचत आउँछ। 1 माइनस 3 का अपन 5, 1 माइनस 3 का अपन 5 भनेको कति हो? 5 एकाने 5, 5ले 1लाई गुणन गर्दा 5, 5 माइनस 3 भनेको 2 का अपन 2 का अपन 5। 2 का अपन 5 कसरी भयो तपाईँलाई थाहा भयो होला नि त होइन र? थाहा भएको छैन भने कमेन्ट गर्नुहोस् है। म फेरि यस्ता भिडियो बनाइदिन्छु तपाईँको लागि, सबै सहज होस्, एकदमै जिरो लेभलबाट सिकाउने भने बल्ल बुझिन्छ। खर्च रकम यति आयो होइन। खर्च रकम 3 का अपन 4 छ, कुल आम्दानी 1 मानेका छौँ, मानौ भनेका छौँ हामीले होइन। अनि बचत रकम कति आयो? अब हामीलाई के सोधेको छ भने बचत प्रतिशत, बचत प्रतिशत, बचत प्रतिशत भनेको के हो सूत्र?
बचत रकम आपन कुल आम्दानी इन्टु 100 इन्टु 100% इन्टु 100% है। बुझ्नुभयो नि? बचत रकम कति छ? बचत रकम टिप्नु होला त 2 कापन 5, 2 कापन 5। सूत्र के अरे? बचत प्रतिशत बराबर बचत प्रतिशत बराबर बचत रकम अपन कुल आम्दानी इन्टु 100 है, इन्टु 100। अब हामीलाई बचत रकम कति आएको छ है? 5 1 5, 5 माइनस 3 भनेको 2 कापन 5 अपन कुल आम्दानी कति छ? कुल आम्दानी कति छ? कुल आम्दानी 1 छ, इन्टु 100 इन्टु 100 है। 2 कापन 5 होल अपन 1 इन्टु 100, 2 कापन 5 होल अपन 1 इन्टु 100। यसलाई हिसाब गरेर आउने एन्सर जति हो बचत प्रतिशत है, बचत प्रतिशत। अब 2 कापन 5 भनेको 2 कापन 5 भनेको कति हो? तपाईँले जान्नुहुन्न भने यसलाई हिसाब गर्नुहोस् है। जान्नुहुन्न भने यसलाई अपन 1 मानेर यसलाई राखेर 2 र 1 राख्न सकिन्छ। तर त्योभन्दा तपाईँले के गर्नुभन्दा 2 भागा 5, 2 भागा 5 भनेको कति हो हिसाब गर्नु। 2 भागा 5 भनेको 2ले 5लाई भाग जान्न, 2ले 5लाई भाग जान्न भने 0 दिने, दशमलव लेख्ने, यता 0 दिने। अब 5 5 काने 5, 5 2 10, 5 3 15, 5 चौको 20, 0.4 आयो है। 0.4 हेर्नुहोस् त, 0.4 अपन 1 इन्टु 100, 1 इन्टु 100। अब 0.4 भागा 1 भनेको त्यही हो, 0.41, 0.4 हो है, 0.4 भयो। 0.4 भागा 1 भनेको कति रहेछ? 0.4 इन्टु 100 इन्टु 100। अब यस्तो गुणन गर्न जान्नु, क्यालकुलेटर लग्नै पाइँदैन इक्जाममा, त्यही यस्तो गुणन गर्न नि आउनु भने म सिकाइदिन्छु है। यस्तो गुणन गर्नको लागि के गर्ने भने सुरुमा तपाईँले हामीले गुणन गर्ने नर्मल दशमलव छैन भनेर गुणन गर्नु, जस्तो कि 100 इन्टु 0.4 यो छैन भनेर गुणन गर्नु। अब 4 0 को 0, 4 0 को 0, 4 1 4, अब एकले नि गर्नु है। 1 0 को 0, ए सरी 0 0 को 0, 0 को 0, 0 को 0 जोड्नु, 0 0 4 0। अङ्कभन्दा अगाडिको 0को कुनै भ्यालु हुन्न, त्यही भएर लेख्दैनौँ, नभए लेखौँ। अब बल्ल दशमलवको ख्याल गर्नुहोस्। दशमलव पछि कतिवटा अङ्क छन्? दशमलव पछि कतिवटा अङ्क छन्? एउटा अङ्क छ। एउटा अङ्क छ भने यता पनि दशमलव पछि एउटा अङ्क राखिदिने अनि फालिदिने। भनेपछि दशमलव पछि एउटा अङ्क भएपछि दशमलव पछि 0को त कुनै भ्यालु हुन्न, अरू अङ्क भए भ्यालु हुन्थ्यो। त्यही भएर 4भन्दा अगाडिको 0को पनि भ्यालु हुन्न, 4 दशमलवभन्दा पछाडिको 0 पनि भ्यालु हुन्न। दशमलव पछि एक भएको भए भ्यालु हुन्थ्यो, दुई अङ्क भएको भए हुन्थ्यो, तर दशमलव पछि 0 भनेको पनि त्यही हो, 0 हो भनेपछि किन लेख्न पर्यो होइन। 4भन्दा अगाडिको 0 पनि भ्यालु हुन्न भने कति आयो? 40, 40%, 40%। बुझ्नुभयो कि नै? भन्नु त अलिकति अप्ठ्यारो जस्तो लाग्यो होला है। कस्तो भने कुल आम्दानी 1 मान्यौँ होइन, फेरि गरिदिन्छु है त म। कुल आम्दानी 1 मान्यौँ होइन, कुल आम्दानी 1 मान्यौँ। खर्च रकम कति छ? खर्च भनेको खर्च रकम कति छ? 3 कापन 5 छ। कुल आम्दानी 1 छ, कुल आम्दानी 1 छ। बचत कति भयो? बचत कुल आम्दानीमा यो घटाइमा पनि बचत आउँछ। 1 माइनस 3 कापन 5 भनेको बचत कति आयो? 2 कापन 5। बचत कति आयो? 2 कापन 5। अब बचत प्रतिशत, बचत प्रतिशत बराबर के हो सूत्र? बचत रकम, बचत रकम, बचत रकम, बचत रकम, बचत रकम कति हो? बचत रकम कति छ ल भन्नु त? बचत रकम भनेको अहिले भर्खर हामीले हानेको 2 कापन 5 अपन कुल रकम, कुल रकम भनेको हामी 1 मानेछौँ इन्टु 100% इन्टु 100%। 2 भागा 5, 2 भागा 5 भनेको कति हो? 2 भागा 2 कापन 5 भनेको कति हो?
2 र 5लाई भाग जान्न, त्यही भएर 0 राखेर दशमलव दियौँ, दशमलव दिए पनि एउटा 0 लेख्न पाइन्छ। 5 चौको 20, 0.4, 0.4, 0.4 भागा 1 इन्टु 100, क्यालकुलेटर लग्न पाइँदैन है। भने मतलब 0.4 इन्टु 100, 0.4 भागा 1 भनेको 0.4 हो, 0.4 इन्टु 100 भनेको कति हो? 40%, 40% है, 40%। बुझ्नुभयो नि? सम्भवतः बुझ्नुभयो जस्तो लाग्यो, ठिक छ। नबुझेको अन्य भिडियोमा फेरि राम्रोसँग बुझाउँला नि त भनेर। अर्को प्रश्न आएको छ, कक्षा 10 को पहिलो एकाइ परीक्षामा 75% विद्यार्थी गणित र 65% विद्यार्थी विज्ञानमा उत्तीर्ण भएछन् भने दुवै विषयमा कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका रहेछन् भनेको छ है। दुवै विषयमा कति विद्यार्थी उत्तीर्ण भएका रहेछन् भनेर सोधेको छ। हेर्नुहोस् त, अब एकदमै सजिलो क्वेसनहरू हुन्छन् कि कोही कोही बेला यस्तो क्वेसन आयो भने कसरी हामीले सोल्युसन गर्ने भनेर कुनै कुनै कुरामा हामीले लोजिक लगाउनुपर्छ है, लोजिक लगाउनुपर्छ। हामीले त भेन चित्र त सबैले पढेको होइन र, भेन चित्र त सबैले पढेको सानो क्लासमा। अब भेन चित्र बनाऊ, भेन चित्र बनाऊ होइन। यो एनयु भयो, यो ए भयो, यो बी भयो। अब एनयु बराबर कति हुन्छ? एनयु बराबर कति हुन्छ? एनयु भनेको सबै टोटल प्रतिशतमा दियो भने जहिले पनि टोटल भनेको कति हुन्छ? 100% हुन्छ है, 100% हुन्छ। टोटल जहिले पनि कति हुन्छ? 100% हुन्छ। टोटल जहिले पनि कति हुन्छ? 100% हुन्छ। प्रतिशतमा दिएका हिसाबहरूमध्ये टोटल जहिले पनि कति हुन्छ? 100% हुन्छ। बुझ्नुभयो नि? अब यहीँ भनेको छ है, हामीले भनेअनुसार गर्ने हो, हामीलाई जे भन्छ त्यही गरिदिने हो, सक्को है। अब हामीलाई के भनेछ भने, अब हामीलाई के भनेछ भने, अब हामीलाई भनेको छ, अब हामीलाई भनेको छ गणित विषयमा ए, गणित भनेको 75%, 75% गणितमा, विज्ञानमा कति? 65% भनेको छ। अनि दुवै विषयमा कति विद्यार्थी उत्तीर्ण भएका छन् भनेको छ। हामीले यस्तो हिसाबमा जहिले पनि के गर्ने भने एनयु बराबर, हिसाब एकदम छिटो गर्नुपर्छ, त्यही भएर मैले त यस्तो तपाईँलाई बुझाउनको लागि हो, नत्र त खास सुरुमा के गर्ने, झ्याम झ्याम यसो गर्ने, यता यता दिने, यसमा एक्स मान्ने, यसमा 75 माइनस एक्स गराउने, यता 65 माइनस एक्स गराउने अनि हिसाब गर्ने हो। तर तपाईँलाई बुझाउनको लागि म सुरुबाट गरिदिन्छु। एक्स एनयु बराबर 100%, यो बुझ्नुभयो होला। जम्मा विद्यार्थी भनेको 100 हुन्छ है, अरू प्रतिशतमा दिए पनि। अनि एनए बराबर, एनए भनेको गणित है, गणितमा कति छ? 75%। अनि एनबी बराबर कति हुन्छ? 65%, 65%। अब NA intersection B, NA intersection B भनेको साझा बराबर एक्स मानौँ। अब भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेखौँ। भेन चित्र भनेको यहाँ मैले बनाइदिएको छु, हेर्नु होला। अब सानो अक्षर हुने भए ए बी हो। हामीले NA intersection B, NA intersection B भनेर कति मानेका छौँ? एक्स मानेका छौँ है, एक्स मानेका छौँ। कति मानेका छौँ? एक्स मानेका छौँ। अब एमा ए भनेको यो रेखा भनेको सबै ए को हो होइन, ए को एमा यी यति एक्सले तानेको छ नि यताको रेखा, यी मैले भर्खर केरेको रेखा बीले लगेछ नि त, त्यही भएर यो एक्स घटाइदिन्छौँ। 75 75 75 माइनस माइनस एक्स है, 75 माइनस 75 माइनस एक्स है। उतापट्टि के हुन्छ? 65 65 माइनस एक्स। यो माइनस एक्स कसरी भयो भन्दा बीको नि यतिक नै एले लग्दैछ, ए को नि उसले कति लग्दैछ यतिक नै लग्दैछ नि त, त्यही भएर हो होइन। अब भेन चित्रबाट हामीले सूत्रमा सानो क्लासमा सिके जस्तै एनयु बराबर के हो? सबै यो प्लस माइनस सबै जोड्ने है। एनयु बराबर के हो? एनयु बराबर एनयु बराबर एनयु बराबर के हो सूत्र? त्यहाँ भएका थिए नि त, फेरि बनाइदिएँ, त्यहाँ भएका भोलि सबै हो है। सपोज यस्तो थियो, यसमा एक्स थियो, यसमा 75 माइनस एक्स, यसमा फेरि 65 माइनस एक्स हैन। अलि ढिलो होला नआत्तिनु होला है। अब एनयु बराबर के हो सूत्र? सबै 75 minus x plus x plus x plus 65 minus x हैन, एउटा प्लस एक्स र एउटा माइनस माइनस एक्स काट्यो। एनयु भनेको कति हो? 100 हो नि त हामीलाई मानेको। 100 बराबर 65 र 75 जोड्दा कति हुन्छ? 140 होला, माइनस एक्स। अब 140 उता बराबरदेखि उता जाँदा घटाउँदा 100मा घटाउँदा कति हुन्छ? माइनस 40 हुन्छ, हो किन? बराबर माइनस एक्स, यो माइनस एक्स माइनस एक्स काट्यो भनेपछि कति हुन्छ? 40%। कति हुन्छ? 40%। सुरुमा के गर्यौँ? तालिका बनायौँ, भ्यानचित्र बनायौँ, यसमा एक्स लेख्यौँ, यसमा 75 माइनस एक्स लेख्यौँ, 75 माइनस एक्स, यसमा 65 माइनस एक्स। अब भेनचित्रबाट प्रस्तुत गर्दा के हो? एनयु बराबर यो जति छन् उति प्लस गर्ने, यो माइनस जे जे लेखेको छन् त्यसलाई सबैलाई प्लस गर्ने। 75 माइनस एक्स त्यहीँ थियो, प्लस एक्स प्लस 65 माइनस एक्स। अब यो माइनस एक्स र जताको माइनस एक्स काट्दैन के हुने, प्लस एक्स काट्यो। 75 प्लस 65 भनेको एनयु भनेको कति? 100 मान्थ्यौँ, त्यही भएर 100 भयो। 75 प्लस 65 भनेको 140 भयो, 140 माइनस एक्स यहीँ छ, यो माइनस एक्स यहाँ तल लेख्यौँ। अब 140 उता एक्सको मान छुट्याउनको लागि 140लाई उता पठाइदिनुपर्छ। उता पठाइदिँदा भनेको 100 माइनस 140 भनेको कति हुन्छ? एक्स आउँछ है, एक्स आउँछ भनेको माइनस 40 हुन्छ, माइनस 40 भनेको माइनस एक्स माइनस एक्स हुन्छ। यो माइनस बराबरदेखि यताको माइनस र बराबरदेखि उताको माइनस काट्न मिल्छ, त्यही भएर एक्स बराबर 40% आयो है। सम्भवतः बुझ्नुभयो होला है, सजिलै लाग्छ मलाई, मलाई त लाग्ने भयो, तपाईँलाई पनि सजिलो लाग्छ नि त होइन पढेपछि। ल ठिक छ। अर्को प्रश्न छ, एकजना निजामती कर्मचारीको तलब 10%ले वृद्धि भएर 12,100 पुगेछ भने वृद्धि हुनु अघि उसको रकम कति थियो? वृद्धि हुनु पूर्व उसको रकम कति थियो? वृद्धि हुनुभन्दा पूर्व उसको रकम कति थियो? एकदम मजाको क्वेसन, एकदम सजिलो क्वेसन भनेर जानिन्छ आरामले। वृद्धि हुनभन्दा पहिला उसको रकम कति थियो? वृद्धि हुनभन्दा पहिला उसको रकम कति थियो? अब सुरुमा के भएछ भने यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा अप्सनबाट पनि गर्न सकिन्छ, जस्तो कि अप्सनको लागि ल 11,000, यहाँ के भनेछ 11,100, 11,100। एकजना निजामती कर्मचारीको तलब 10%ले वृद्धि भएर रु 12,100 पुगेछ भने वृद्धि हुनु अघि उसको तलब, वृद्धि हुनु अघि उसको तलब कति थियो भनेको छ। वृद्धि हुनभन्दा अगाडि उसको तलब कति थियो भनेको छ। अब वृद्धि हुनभन्दा अगाडि कति थियो भन्दा यहाँ एउटा न एउटा एन्सर त मिल्छ नि त। वृद्धि हुनभन्दा पहिलाको उसको तलब यहाँ एउटा न एउटा अप्सन त मिल्छ। कोही कोही बेला तपाईँलाई क्वेसनको सोल्युसन गर्न आएन भने अप्सन हेर्नु होला, अप्सनबाट मिल्छ है, ढुक्क हुनुहोस् फेरि अप्सनबाट। अब उसको वृद्धि हुनभन्दाको अगाडिको तलब चाहिँ यहाँ अप्सनमा एउटा न एउटा त छ। सपोज एउटा मानौँ ल 11,100 थियो, 11,100 थियो को कति प्रतिशत बढो? 10% बढो। 10% बढो भन्दा बित्तिकै मैले अस्ति नै तपाईँलाई योभन्दा अगाडिको भिडियोमा सिकाएको छु, 10% बढो भने 100मा 10 जोड्नुहोस् 110 हुन्छ। 10% घटो भने 100मा त्यो 10% घटाउनु, जति प्रतिशत घटाउनु भने घटो भने त्यति घटाउने हैन। त्यसपछि जति प्रतिशत वृद्धि भयो भनेको 100मा त्यो प्रतिशत जोड्नु 110 हुन्छ, अपन 100 अपन 100। अब यो दुईटा जिरोले दुईटा जिरो काटो, 1 1 1 1 1 1 इन्टु 110 कति हुन्छ? 1 1 1 1 इन्टु 110 कति हुन्छ? गुणन गर्नुहोस्। अथवा म तपाईँलाई अर्को त अथवा यसमा 100 थियो, यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, 11 11 यो 11 इन्टु यो कति रह्यो? 11 1 11 10 है त। यो गुणन गर्नुहोस्, 1 0 को 0 1 1 0 को 0 1 1 एकाने 1 1 एकाने 1 1 एकाने 1 1 0 को 0 1 एकाने 1 1 एकाने 1 1 एकाने 1 भनेपछि 0 1 2 2 1 भनेको 12,100 हुने बेलामा 210 भयो। 12,100 हुने बेलामा 210 यो मिलेन। अर्को चेक गरौँ, जस्तो कि 11,000 चेक गरौँ। 11,000को कति प्रतिशतले बढ्यो? 10% भनेको 100मा 10% जोड्नु, 110% अपन 100 अपन 100, दुईवटा जिरोले यो जिरो र यो जिरोलाई काटो, 11 1 दुईवटा जिरो इन्टु 11 गरौँ त ल। 1 0 को 0 1 0 को 0 1 एकाने 1 1 एकाने 1 1 0 को 1 0 को 0 1 0 को 0 अनि 1 1 एकाने 1 1 एकाने 1 भनेको मतलब 0 0 1 2 1 12,100 12,100। यसरी पनि त मिल्यो नि हैन। र अर्को तरिकाले पनि गर्न सकिन्छ यसलाई। मानौ उसको सुरुको तलब एक्स थियो, कति थियो? एक्स थियो। मानौ उसको सुरुको तलब एक्स थियो, एक्सको कति प्रतिशत वृद्धि भनेको 10%, 110 100%मा जोड्ने हो भने त जति प्रतिशत वृद्धि हुन्छ, घटेपछि घटाउने, 100मा घटाउने, नत्र वृद्धि भयो भने 100मा जोड्ने है। एक्स इन्टु 110 अपन 100 बराबर कति हुन्छ? 12,100, 12,100। यो हुन पर्ने हो नि त बढेपछि हैन। अब यो जिरोले यो जिरो काटो, 11 11 इन्टु एक्स भनेको 11 एक्स। अब 11 एक्स उता जाँदा, यो 10 उता जाँदा अब्लिकमा छ अनि भागमा छ, उता जाँदा गुणानमा जान्छ। 1 2 1 0 0 इन्टु 10 इन्टु 10 भनेको एउटा जिरो थपिने हो। म 81 थपिदिन्छु, स्क्रिनमा लेख्न धेरै पुग्दैन त्यही भएर। अब एक्स बराबर यो 11 भाग गर्न जान्छ, 121 भागा 11। अब एक्स बराबर 11ले यो 121,000लाई गुणन गर्दा कति हुन्छ? 11 11 अनि 121 हुन्छ। अब तिनवटा जिरो तिनवटा जिरो भनेको सुरुको तलब कति आइछ? 11,000। बुझ्नुभयो नि? सुरुको तलब एक्स मान्यौँ, एक्सको 10% भनौँ भने 110, त्यो 110 कसरी भयो भन्ने होला तपाईँलाई मनमा। त्यो 100मा 10 जोड्ने, वृद्धि भयो भने जोड्ने, अनि ह्रास भयो भन्यो भने घटाउने। 110 को 100% बराबर कति हुन्छ? 12,100, 12,100, 12,000, 12,100 होइन। अब एक्सको हिसाब गर्ने, यो जिरो यसले यो जिरो काट्यो, 11 इन्टु एक्स भनेको 11 एक्स बराबर यो जिरो उता गुणन गर्न जान्छ, 12,100 एउटा जिरो थपिन्छ, एक्स बराबर 11 11 फेरि भाग गर्न आउँछ है, 11 फेरि भाग गर्न आउँछ, 11 फेरि 12 आउँछ, भाग गर्न आउँछ, 121 1 2 3 0 अपन 11 11 काने 11 11 11 121 3 0 को 3 0 11,000। सुरुको तलब कति हुन्छ? 11,000। अब आइडिया जानेपछि धेरै तरिका हुन्छ नि, आइडिया नजाने एउटा तरिका नै हुन्न होइन र। त्यस कारणले आइडिया जान्नु होला है, आइडिया जान्नुभयो भने हुन्छ, बुझ्नुभयो नि त। अर्को प्रश्न रहेको छ, 5000 अङ्कित मूल्य भएको एउटा बाइसाइकल रु 4500मा बिक्री गरियो भने कति प्रतिशत छुट दिएको रहेछ भनेको छ। अङ्कित मूल्य कति छ? अङ्कित मूल्य कति छ? 5000। अङ्कित मूल्य कति छ? 5000। एउटा बाइसाइकल 45मा बिक्री गर्यो, बिमु भनेको कति छ? 4500, 4500। अब छुट रकम कति आयो? छुट रकम कति आयो? छुट रकम कति हो? 5000मा मूल्य थियो, 4500मा दियो भनेको 500 छुट भयो कि भएन? भयो। यसलाई घटाएर तपाईँले हिसाब गर्नु भने एकदम सर्टकट छिटो गर्नु होला। 1 मिनट लाग्छ, एउटा मिनटलाई एउटा हिसाबले 1 मिनट लाग्नुपर्छ है। 1 मिनटभन्दा धेरै लाग्यो भने तपाईँको अरू क्वेसनहरू छुट्छन्। ढुक्क हुनुहोस्, ढुक्क भएपछि झन् ढुक्क हुनुहोस्। 500 रुपियाँ बचत भयो होइन। अब सूत्र के छ भने छुट प्रतिशत बराबर छुट रकम अपन सुरुको मूल्य भने हुन्छ, अङ्कित मूल्य भने हुन्छ, अङ्कित मूल्य इन्टु 100 इन्टु 100। छुट रकम कति आयो? 500। 5000 भनेको थियो, 45मा चाहिँ 500 आयो। अनि क्रम कति हो? सुरुको मूल्य क्रम भनेको अङ्कित मूल्य कति हो? 5000 होइन, इन्टु 100 इन्टु 100। अब इन्टु 100 भएपछि अब एउटा दुईवटा तिनवटा जिरोले तिनवटा जिरो काटो। 50 भागा 5 भनेको कति हो? 50 भागा भने 5 दशम 50, 10% भन्ने छ कतै? हो छ, 10%, 10% करेक्ट एन्सर। के गर्ने रे? सुरुको मूल्य अङ्कित मूल्य कति छ? अङ्कित मूल्य कति छ? अङ्कित मूल्य कति छ? अङ्कित मूल्य कति भयो? 5000 भयो, 5000 भयो। बिक्रय मूल्य बिमु कति भयो? 4500 भयो, 4500। अब छुट रकम, छुट रकम कति भयो? 500 भयो। हामीले योबाट यो घटाए नि हुन्छ, तर 81 लेखे नि हुन्छ है। 500 भयो। अब सूत्र हामीलाई थाहा छ, सूत्र के थाहा छ? छुट प्रतिशत बराबर छुट रकम अपन अङ्कित मूल्य, अङ्कित मूल्य भने नि एउटै हो, कर्म भने नि एउटै हो फेरि, इन्टु 100 इन्टु 100 होइन। छुट रकम कति आयो? 500 अपन अङ्कित मूल्य कति छ? 5000, सरी इन्टु 100 इन्टु 100। यो दुईवटा जिरोले दुईवटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, 50 भागा 5, 50 भागा 5 भनेको कति हो? 5 दशम 50, 10% है। बुझ्नुभयो होला नि त होइन र? म एउटा प्रश्न दिन्छु तपाईँलाई, क्वेसन टिप्नुहोस् त। एउटा झोलाको मूल्य 2000 राखियो, त्यसमा 10% छुट दिएपछि उक्त झोलाको मूल्य कति हुन्छ? एउटा झोलाको मूल्य 2000 छ, त्यसमा 2000 राखियो, त्यसमा 10% छुट दिएपछि त्यसको मूल्य कति हुन्छ? त्यसको मूल्य कति हुन्छ? ल गर्नुहोस् त, भर्खरै है, भर्खरै यहीँ गर्नुहोस्। एउटा झोलाको मूल्य 2000 छ, त्यसमा 10% छुट दिएपछि त्यसको झोलाको मूल्य कति छ भनेर सिकाएको छु। क्वेसन छ ल, फास्ट फास्ट फास्ट। एउटा झोलाको मूल्य 2000 छ, त्यसमा 10% छुट दियो, ल कति एन्सर हुन्छ? ल चेक गर्नुहोस् है त। झोलाको मूल्य कति छ? 2000, 2000 छ। झोलाको मूल्य 2000 को कति प्रतिशत छुट दियो? 10। 10 छुट भनेपछि घटाउने, छुट घटाउने भ्याट जोड्ने, छुट घटाउने भ्याट जोड्ने। छुट घटाउने भनेको 10% घटाउँदा कति हुन्छ? 90 अपन 100, 90 अपन 100। दुईवटा जिरो दुईवटा जिरो काट्यो, 9 दुना 18 अनि दुईवटा 0 1800। मिल्यो नि? मिल्यो? कमेन्ट गर्नुहोस् त, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अर्को तरिकाले पनि गर्न सकिन्छ यसलाई। जस्तै 2000 को हामीले सिकेको एकदम सर्टकट गर्नको लागि यस्तो तरिका हो, तर 2000 को 10%, 2000 को 10% 2 0 2 0 200, 200 सुरुको मूल्यमा घटाउने भनेको 2000 माइनस 200 भनेको कति हुन्छ? 1800। यसरी नै गर्थ्यौँ हामीले है, तर यो अलि छिटो हुन्छ। पछि पछि तपाईँलाई आयोग लाइसेन्स निकाल्नु भयो भने आयोग लड्न पर्छ, आयोग लड्दा चाहिँ एकदम फाइदा हुन्छ नि त यो है, त्यही भएर। ठिक छ, नेक्स्ट क्वेसन। धेरै क्वेसनहरू छन्, एउटा मात्रै क्वेसन गर्छु, टाइम गयो। 35 34 को हेरौँ है त। 45 का पन 100, 45 का पन 100 भएको भिन्नमा अंश भएको सङ्ख्या के हो? अंश र हर हुन्छ। अंश र हर सम्झिन नि आइडिया लगाउनुपर्छ। कोही बेला मैले सानोमा अंश र हर कताको अंश कताको हर अ आईमा अ पहिला आउँछ कि ह आउँछ? अ आउँछ नि त, त्यही भएर अंश माथि हर तल है। हरेक कुराहरू आइडिया लगाउनुपर्छ नि त। अनि भिन्नमा अंश भएको सङ्ख्यालाई के भनिन्छ? अंश भएको, अंश भनेको हर भनेको तल, अंश भनेको माथि। माथि भनेको कति के छ? माथि भनेको 45। 45लाई के भनिन्छ? प्रतिशत भनिन्छ, अंश भनिन्छ, हर भनिन्छ, प्रतिशत दर भनिन्छ, प्रतिशत दर भनिन्छ। हर भनेको तल हो भन्ने कुरा भएन। अंश मात्रै भनिन्छ कि प्रतिशत भनिन्छ कि प्रतिशत दर भनिन्छ? ल भन्नु त, ल भन्नु, कमेन्ट कमेन्ट। ए बी डी अथवा क ख घ कुन मिल्छ कमेन्ट गर्नुहोस् फास्ट। यस्तो अवस्थामा जहिले पनि 45% सिकाइदिन्छु है म। 45% भनौँ भने 45 का पन 100 हुन्छ, 45 का पन 100। 45% भनेको प्रतिशत दर भएर मात्रै यस्तो बनेको, नत्र 45% भनेको के हो? 45 का पन 100 हो भनेको के छ? प्रतिशत दर, प्रतिशत दर हो है। अब 33औं प्रश्न छ, 33औं प्रश्न छ, 30 का पन 100 भएको भिन्न हरमा भएको 100लाई के भनिन्छ? यो 100लाई के भनिन्छ? कृपया कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गरिदिनु होला। तपाईँको लागेको जिज्ञासा म कमेन्टमा रिप्लाई दिएर मेटाउनेछु। क ख ग घ कुन मिल्छ? माथिका सबै हुने कुरा भएन। क ख ग कुन मिल्छ कमेन्ट गर्नुहोला है। क ख ग, क ख ग कुन हो कमेन्ट गर्नुहोला। म तपाईँको सही एन्सर दिनुभएपछि नै रिप्लाई दिन्छु, सही एन्सर नदिएपछि पनि रिप्लाई दिन्छु। सही एन्सर दिनुभयो भने रिप्लाई दिने होइन, सही एन्सर दिनु भएन भने म रिप्लाई दिनेछु है। यसको क ख ग घ कुन हुन्छ त्यो उत्तर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नको लागि नभुल्नुहोला। धन्यवाद। म आज बिदा हुन्छु, टाइम सक्यो। भोलि पुनः 7 बजे उपस्थिति हुने बाचाका साथ म यस भिडियोबाट ऋषि सापकोटा बिदा हुन्छु। तपाईँ मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने मेरो यस डिस्क्रिप्सन बक्स अथवा कमेन्ट बक्सको सुरुमा पिन गरिदिएको छु मैले मेरो आइडी फेसबुकहरू, त्यसमा जोइन हुनुहोला है। त्यसमा पनि छलफल गर्छौँ हामीले। Thank you so much, यति बेलासम्म समय दिनुभयो। तपाईँको बाँकी पल शुभ रहोस्, शुभ सपनी, टेक केयर, राम्रोसँग पढ्नुहोला। र केही दिनपछि हामीले कक्षा सञ्चालन गर्दैछौँ राम्रा राम्रा विशेषज्ञ सरहरूसँग है। त्यसमा पनि सरिक हुनको लागि तपाईँको नाम, ठेगाना, रोल नम्बर त हुने कुरा होइन, नाम, ठेगाना, फोन नम्बर, रोल नम्बरको ठाउँमा फोन नम्बर कमेन्ट बक्समा राखिदिनु होला है। Thank you so much, bye.
मायाको अधिकार